मुख्य चाहिँ हाम्रो कलाकार ज्यूहरू है, सबैलाई दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा मलाई दुःख लागेको कुरा चाहिँ, मैले दुःखको कुरा गरेँ, उहाँले पनि भन्नुभयो हामी पनि यतैबाट झरेको पहिला, म पनि घरती मगर हो है, अहिले थापा लेख्छौँ हामीले, तपाईँहरूले नि सायद पहिला पहिला बुढा मात्रै लेख्यो होला, कहिले के लेख्यो होला होइन। मलाई दुःख लागेको, मैले फेरि तपाईँहरू गाउँमा बसेको दुःख लाग्यो भनेको होइन कि म चाहिँ मगर भाषाबाट बोल्न सकेन होइन। तपाईँहरूले खाम मगर भन्नुहुन्छ अथवा तल ढुट मगर भन्ला, म मगर भाषा भन्छु होइन, मगर भाषाबाट बोल्न सकेन, त्यो चाहिँ एकदमै दुःख छ। म अब यहाँ धेरै उहाँ मैतजीले पनि भन्नुभयो, मैले चाहिँ अलिकति तपाईँहरूको चाहिँ अस्ति बिहिबारको दिन 10 बजे यहाँ चाहिँ असारको 1 गते चाहिँ तपाईँहरूको हुनेछ भन्ने थाहा पाएर अर्को कार्यक्रम स्थगित गरेर गाडीको टिकट लिएर दौड्यो आफै है। केटालाई फेरि सजिलो पनि रहेछ, फेरि महिलाहरूले नरसाउनु होला, झोला झुरुक्क बोक्यो अनि नाइट बसमा हिँड्ने नै हुँदो रहेछ कि, त्यहाँ अरू महिलाहरू पनि हुन्छन् होइन। खासमा चाहिँ के भन्दाखेरि मेरो उद्देश्य के थियो भने यो एउटा भूमि हेर्ने, हजुरहरूको भूमि त काठमाडौँमा नाचेको पनि देखिन्छ होइन। उद्देश्य के थियो भने गहिराइमा कस्तो रहेछ त तपाईँहरूको, के रहेछ होइन, माथि बोकीमा जानुहुन्छ अनि यहाँ चाहिँ अनेक चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ मलाई चाहिँ बुझ्न थियो, आफ्नै आँखाले हेर्ने कि, आफ्नै आँखाले हेर्ने अनि आफ्नै मनले हेर्ने, किनभने यस्तो भूमि हाम्रोतिर पनि गर्छ तर अर्कै तरिकाले गर्छ होइन। हामी उँधौली उँभौली के के भन्छ, नाता भन्छ र भन्दो रहेछ, नाता भनेको गाउँले पूजा भन्दो रहेछ कि, तलतिर तल नि गर्छौँ तर हराइसक्यो होइन। तर मेरो मुख्य कुरा चाहिँ अहिले के भन्दाखेरि हजुरहरूको चाहिँ मैले के भन्छ भने जीवन पद्धतिसँग कसरी तपाईँहरू सरोकार राख्नुहुन्छ यो ठाउँको भनेर म चाहिँ गुर्जादेखि माथि माथि म अलि हिमालतिर घुम्ने पहिला पहिला, यो बिचमा चाहिँ घुमेको छैन रहेछु कि, घुमेको भनेको राम्रोसँग बुझ्ने तरिका पाएको छैन रहेछु। जस्तै मेरो घर त अलि तलतिर पऱ्यो नि त, त्यहाँ अलि अर्कै शैली हो भन्छ कि जीवन पद्धति के रहेछ भने तपाईँहरूको भेडा चाहिँ एउटा हो, त्यो भेडाले फेरि भेडालाई मात्रै हेर्ने होइन, त्यो भेडाको ऊन, भेडाको मल, भेडाको मासु, भेडाले चाहिँ चढ्ने चाहिँ खर्क, त्योसँग सम्बन्ध छ कि। तपाईँहरू तल काँतासम्म पुग्नुहुन्छ हिउँदोमा, फेरि माथि बुकी जानुहुन्छ, त्यो अनेक छ, त्यो भित्रको चाहिँ कथाहरू छ कि, कथा भनेको चाहिँ बाँच्ने तरिकाहरू। अनि तपाईँहरूसँग चाहिँ अर्को छ, अब यहाँ यही गाउँमा नहोला, जस्तै एउटा कुवाको कुराहरू छ होइन, यो हामीले लगाउने लुगा, भाङ्गोको कुराहरू छ, हामीले छोप खान्छौँ, हामीले तेल बनाउँछौँ, दुनियाँ छ, यो चाहिँ इकोनोमी हो हाम्रो। तर त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि सरकारले बुझेर नबुझेर होइन, माथिको सरकारले हाम्रो उसलाई चाहिँ जो संस्कृतिलाई जहिले पनि हानिराख्यो होइन। हाम्रो चाहिँ थानहरूमा मन्दिर बनाइदियो। तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ, हाम्रो चाहिँ मनोकामना चाहिँ माइथान हो। अहिले पनि तपाईँहरू त्यहाँ जानु भने त्यहाँको बुढा मगरहरूलाई सोध्नुभयो भने माइथान भन्छ। मेरो घर बागलुङ, त्यो बागलुङको काली मन्दिर भन्छ अहिले, त्यो माइथान हो होइन। त्यस्तो खालको चाहिँ हामीले चाहिँ एकदम विचार गर्नुपर्छ। अहिले अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ होइन, त्यसरी हानिरहेको हुन्छ, हेर्दाखेरि थुप्रो देखिने होइन। अब अहिले एउटा यही यहाँ दयाहाङको फिल्म चलिरहेको छ होइन, त्यो फिल्मले गाउँ आएको बाटो हो कि के भन्ने रहेछ, त्यसमा विकास आउँछ। अनि विकास आउँदाखेरि हाम्रो संस्कृति ऊहरू बिगार दिँदैछ कि, अनि त्योमा हामीले विकास नलिने होइन, फेरि विकास लिने हो, तर चाहिँ हाम्रो संस्कृतिहरू जोगाउने, हाम्रो चाहिँ इकोनोमीको शैलीहरू जोगाउने होइन, त्यो गर्नुपर्छ। तपाईँहरू भाषा पनि जान्छ कुनै दिन भन्ने पिर होइन, किनभने हामी पहिला त अझ 15-20 वर्ष अगाडि त पक्का चाहिँ मगर हो थियो होला। जस्तै मैकोट गयो भने नाम पनि मगर भाषामा छ होइन, त्यो मान्छेहरूको नाम के, जस्तै चाउरी, रामली, के अरे अर्को फिल्म चलेछ नि त्यहाँ अहिले सुटिङ भयो नि खुसबु, त्यो मगर भाषा त्यसको अर्थ छ नि त। त्यही भएर मैले यहाँको टुँको अर्थ पनि सोधेको थिएँ होइन, टुँ भनेको के हो, माथि मैकोटलाई मै मात्रै के भन्छ होइन। यस्तो कुराहरू हामीले दस्तावेजीकरण पनि गर्नुपर्छ। र हाम्रो अध्यक्षज्यूहरूले सबभन्दा ठुलो चाहिँ अध्यक्षज्यूहरूले चाहिँ, किनभने उहाँहरूलाई यस्तो अधिकार छ कि अब जस्तै काठमाडौँमा बालनले देखाइरहेको छ नि, उहाँहरूलाई चाहिँ अधिकार ऐन बनाउने अधिकारहरू छ कि। जस्तै तपाईँहरूको यहाँ गाउँला मुखियाहरू छ, त्यसलाई ऐनमा पारित गर्नुहोस्, तपाईँहरू भएको बेलामा अर्को आएर गर्ला नगर्ला तपाईँहरूलाई त्यो किनभने यहाँको चाहिँ जीवन पद्धति चाहिँ हजुरहरूलाई सबै यहीँको भएको हुनाले त्यो जीवन पद्धतिलाई चाहिँ तपाईँहरूले कानुनी दस्तावेज बनाइदिनुहोस्। किनभने त्यो ऐन बनाउने अधिकार चाहिँ गाउँपालिकालाई छ। फेरि अध्यक्ष हेर्नुहुन्छ, वार्ड अध्यक्षहरू उहाँहरूलाई परिषदले निर्णय गरेर ऐनै बन्छ।
होइन, त्यस्तो खालको अधिकार छ। र मलाई आशा छ चाहिँ तपाईँहरूको प्रगति हुनेछ होइन। र चाहिँ हामीले नबिगारौँ। फेरि हाम्रो के भन्दाखेरि तिनवटा कुरा भन्छ, एउटा चाहिँ हाम्रो संस्कृति, सामाजिक संस्कृति, अनि अर्को चाहिँ वातावरण। वातावरण फेरि हामी यहाँ चाहिँ अनेक छ। हामीले यो हाम्रो चाहिँ स्थानीय मान्छे यहाँको आदिवासीले जङ्गल बिगार्छ भन्छ, हामीले बिगार्ने होइन नि, हामीले सपार्ने हो। तर किन बिगार्ने भन्दाखेरि राज्यले हाम्रो भनेपछि अनि हामीलाई पनि मन लाग्दैन कि भएको थियो हो नि, हामीलाई ओनरसिप फिल भएन। राज्यले चाहिँ राष्ट्रियकरण गर्यो, आएर चाहिँ बन्दुक तेर्साउने उ गर्नलाई तपाईँहरूले हेर भनेर भनेपछि त हामीले नि हेर्थ्यौँ नि, यो हाम्रो सम्पत्ति हो भनेर हेर्थ्यौँ नि, नहेरेको होइन, हेरिरहेको छ। तर चाहिँ अलिक चोर जस्तो व्यवहार गरिदिने, ऊ जस्तो व्यवहार गरेको हुनाले त्यो भयो। तर त्यसको लागि चाहिँ हामी चाहिँ मैले पनि प्रयास गर्छु, कहिले लेखेर होला, कहीँ बोलेर होला होइन। झन् यहाँ त अहिले स्थानीय सरकारलाई पनि त्यो अधिकारहरू भएको हुनाले झन् अहिले अब अलिकति सजिलो छ होइन। गाह्रो, एकदमै गाह्रो छ, तर सजिलो चाहिँ छ। यही कानुन बनाइदिएपछि त हान्न पाइयो होइन। यति भन्दै हजुरहरूलाई एकदमै धन्यवाद छ। विशेष गरेर मैतजी, अझ हाम्रो कलाकारजीहरूले विभिन्न माध्यम भन्छ कि उहाँहरू तपाईँहरूलाई के लाग्ला भने हाम्रो चाहिँ वार्डन साहबसँग कुरा गरेको यो उहाँहरू त पूजा गर्ने हो, नाच्ने हो भन्छ कि। ल हेर्नुहोस् त, यो तपाईँहरूको बल पूजाको जीवन पद्धति कस्तो छ होइन। अरू ठाउँ चाहिँ कोही ठाउँ भूमि भन्ला, कोही ठाउँ बल पूजा, कोही ठाउँ नाका पूजा भन्छ। हाम्रो चाहिँ लाहोर जाँदाखेरि मखमल आयो, पहिला चाहिँ हामीले सिस्नोको लुगा लगाउँथ्यौँ, भेडाको लुगा लगाउँथ्यौँ। मेरो बज्यैहरूले लगाएको देख्थेँ, टिकीहरू के के लगाउनुहुन्थ्यो होइन। अब सबै हरायो नि अहिले त, त्यस्तो छ। त्यो कारणले यसमा पनि यो प्रवर्धनमा पनि अब स्थानीय सरकारमा त त्यो पैसा नै आउँछ, त्यस्तो खालको विकासहरू होइन, यहीँ चाहिँ बुन्ने खालको, यहीँ प्रवर्धन गर्ने खालको विकासहरूको कुराहरू आयो। अब यहाँ चाहिँ सबभन्दा ठुलो चाहिँ ढोरपाटन शिकार आरक्षण छ पनि छ। तपाईँहरूलाई सहयोग चाहियो भने मैले वैज्ञानिक हिसाबले, म वन्यजन्तुको हिसाबले पनि हाम्रो यहाँको नाउर, यहाँको झारल हान्न चाहिँ हाम्रो अनुमति चाहियो नि होइन। हामीले पालेर राखेछौँ, बरु त्यो वैज्ञानिक हिसाबले त्यो ठिक छ कि छैन हामीले भन्ने हो होइन, उहाँहरूले पनि भन्ने हो, ठिकै छ। हामी तर सल्लाह गरेर उहाँहरू यहाँको कर्मचारीले पनि के भन्छ भने हामीले ठाडै गाली गर्नुभन्दा पनि किन कानुनले त्यो भनिदिएको छ कि कानुन चाहिँ 2029 को छ, हेर्नुहोस् न। अब कहाँको नयाँ ऊ आयो भने त्यो निकुञ्जको कानुनलाई त छुनै नसक्दो रहेछ राज्यले, संविधान बनेछ, ऊ बनेछ। तर एउटा कुरा चाहिँ तपाईँहरूले के गर्नुहोस् भने जहिले पनि नयाँ नियम चाहिँ अरूलाई चाहिँ अरू चाहिँ निष्क्रिय हुन्छ कि नयाँ नियम चाहिँ नयाँ कानुनहरू सबभन्दा ठुलो भनेको संविधान हो। अनि संविधानमा भनेछ तपाईँको पर्व, तपाईँको संस्कृतिले चाहिँ केही फरक पार्दैन भनेछ नि त। जस्तै उदाहरण लागि हाडनाटा चाहिँ बिहा गर्नुहुन्न भन्ने कानुन लागेछ, अब त्यो बाहुन छेत्रीहरूलाई लाग्छ त्यो, तर मगरलाई लाग्दैन, किन हामीले मामाको छोरी बिहा गर्छौँ। हेर्दाखेरि त उनीहरूको नजरमा त हाडनाता हो, तर हाम्रो त साली हो नि त होइन, त्यो चलन छ। गुरुङमा गयो भने अझ दुइटै होला फेरि, मामा चेली फुपू चेली होइन, उहाँहरूलाई लाग्दैन नि त। त्यस कारणले हामीले अरू कुरा पनि भन्ने हो भने यो गोरुको कुराहरू पनि हामीले चाहिँ अहिले पनि त्यो पुच्छरको उयोहरू गर्छौँ होइन, त्यो पनि त हाम्रो संस्कृति हो नि त। संस्कृति त जोगा बनाएको छ, पर्व जोगा बनाएको छ होइन, तर हाम्रो मान्छेहरू अहिले पनि जेलमा छ होइन, यस्ता कुराहरू छन्। हवस्, धन्यवाद तपाईँहरूलाई एकदमै होइन। हाम्रो गाउँपालिकाको अध्यक्षदेखि लिएर वार्ड अध्यक्षदेखि अझ हाम्रो कलाकार हाम्रो मैताजी है, अझ हाम्रो महिलाहरू हुन्छ, फेरि महिलाहरू जहिले पनि महिलालाई पछाडि भन्छ भन्नु है। हवस्, धन्यवाद। मैले